लुम्बिनी प्रदेशमा जेठ 18 गतेदेखि भदौ 3 गतेसम्म 91 वटा मनसुनजन्य विपदका घटना भएका छन्। ती घटनामा 85 जनाको मृत्यु र 13 जना घाइते भएका छन् भने 1 जना बेपत्ता छन्। सबैभन्दा धेरै पानीमा डुबेर 58 जनाको मृत्यु भएको छ। पहिरोमा 23, चट्याङमा 4 जनाको मृत्यु भएको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाको तथ्याङ्क छ। रोल्पामा पछिल्लो समय भएको विपदका घटनाबाट ठूलो जनधनको क्षति भएपछि प्रदेश विपद व्यवस्थापन परिषदको बैठक बसेको हो। बैठकले विपदको समग्र अवस्था समीक्षा गर्दै राहत, उद्धार तथा प्रतिकार्यलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। विपद प्रतिकार योजनालाई प्रभावकारी बनाउँदै मातहतका निकायलाई आवश्यकता अनुसार परिचालन गर्ने र जोखिममा रहेका नागरिकको सुरक्षालाई प्राथमिकतामा राख्ने मुख्यमन्त्री चेतनारायण आचार्यको भनाइ छ।
अझै बर्खा सकिएको छैन। लुम्बिनी प्रदेशको सन्दर्भमा यो भदौको लास्टतिर अलि डरलाग्दै अब त्यो पानी पर्ने र अनि पछि गएर ठुला ठुला घटनाहरू घट्ने गरेका छौँ र यसमा हामी सबै पूर्व तयारीमा जुट्नको निम्ति तलसम्म हामीले हाम्रा निकायहरूलाई सतर्क अवस्थामा राखौँ।
रोल्पा लगायतका जिल्लामा तत्काल राहत तथा उद्धारका लागि प्रदेश सरकारबाट आवश्यक सामग्री उपलब्ध गराइएको छ। जिल्ला विपद व्यवस्थापन समिति रोल्पालाई 20 थान टेन्ट, 30 थान तिरपाल, 40 थान ब्ल्याङ्केट, 48 थान झुल, 6 सेट किचन सेट र 20 थान म्याट्रेस उपलब्ध गराइएको छ। मृतकका परिवारलाई प्रति मृतक 1 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय पनि भएको छ।
हामीले मृतकको परिवारलाई प्रति 1 लाख हामीले दिने भनेको छौँ। 20 जना व्यक्तिको मृत्यु भइसकेको छ। त्यसलाई हामी हाम्रो चाँडै नै यो प्रक्रियाबाट हामी त्यो उपलब्ध गराउँछौँ। प्रदेशको तर्फबाट भएको बेहोरा पनि मैले यहाँ अनुरोध गरेँ।
जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सम्बन्धित स्थानीय तह र जिल्ला प्रशासन कार्यालय मार्फत तत्काल पहल गर्ने निर्णय परिषदले गरेको छ। मनसुन अझै सक्रिय रहेकाले सूचना सङ्कलन तथा सम्प्रेषण, पूर्व तयारी, खोज तथा उद्धारका लागि सुरक्षा निकाय, स्थानीय तह, प्रशासन, विषयगत निकाय, नेपाल रेडक्रस सोसाइटी लगायतका सङ्घ संस्थालाई तयारी अवस्थामा रहन निर्देशन दिइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।